अब होटलै बन्द गरेर गइसक्यो घर फोहोरले गर्दाखेरि।
किन होटल?
फोहोरले गर्दाखेरि अब कस्टमर नआएपछि त आफूलाई पनि यो फोहोरले अब हानि नै पुर्याएछ, भएन भने अब पसलमा मान्छे नआएपछि त होइन, त्यस्तै त्यही भएर फोहोरले गर्दाखेरि।
भनेपछि त्यो रेस्टुरेन्ट बन्द भएको चाहिँ फोहोरले गर्दा नै हो?
हजुर, ऊ अनि घरै जानुभएको छ।
कहिले जानुभयो उहाँले छोडेर?
अहिले खै कति लगभग 7 दिन जति भयो।
मान्छे आउँदैन त्यति खान।
कति दिन भयो मान्छे नआएको?
अब मैले त 10 दिनदेखि नआइरहेछ, त्यति थोरै चलिरहेछ 10 दिनदेखि। धेरै गनायो नि त, त्यही भएर अब के गर्ने, पसल बन्द गरेर जाने हो। धेरै दिन भयो भने
अब जाने पसल बन्द गरेर।
के गर्ने त, धेरै दिन गनायो भने त मान्छे आउँदैन खाजा खान, बसेर त केही हुँदैन नि।
अनि बस्दा नै असर पर्ने भयो कि। अब यहाँ पसल छ, यहाँ बसिरहेको हुन्छ, यहाँ यत्रो फोहोरको गन्ध आइरहेछ, बस्नै अप्ठ्यारो छ नि।
यहाँ लाइनै हामीलाई रुगा खोकीले छुइरहेछ।
खाजा घरको चाहिँ सञ्चालक चाहिँ यहाँ फोहोर भएकै कारणले लगभग एक हप्तादेखि आफ्नो पसल, आफ्नो खाजा घरलाई बन्द गरेर हिँड्न बाध्य भएका छन्। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सम्पदा लिम्बूको रिदम अनलाइन टिभीको साथमा र यतिखेर चाहिँ म काठमाडौँको यो बानेश्वरको यो बबरमहलको नजिक रहेको पुलको मुनि छु। तपाईँले यो दृश्य देखिरहनु भएको छ र यहाँनिर तपाईँले मेरो पछाडि हेर्नुहुन्छ भने फोहोरको डङ्गुर देखिरहनु भएको छ। यो फोहोर नउठेको धेरै दिन भइसकेको छ। हुन त यो समस्या अहिलेको मात्र होइन, धेरै पहिलादेखिकै समस्या हो, तर यो निकै लामो समय भइसकेको छ फोहोर नउठेको र काठमाडौँको विभिन्न स्थानमा यसरी फोहोरको डङ्गुरहरू राखिएको छ, जसले गर्दाखेरि यो बाटोको छेउमा हिँड्दाखेरि दुर्गन्धले नाक थुन्नुपर्ने, एकैछिन भयो भने सास तानेर हिँड्नुपर्ने अवस्था आइसकेको छ। अब एकैछिन हिँड्ने चाहिँ मान्छेलाई त यति साह्रो गाह्रो हुन्छ भने यो छेउछाउमा बस्ने चाहिँ यहाँ बस्ने घर परिवारहरूको मान्छेहरूको अवस्था के होला त्यो हामी सहजै अनुमान गर्न सक्छौँ। कतिसम्म गाह्रो होला त्यो हामी अनुमान गर्न सक्छौँ। काठमाडौँको फोहोर भन्ने बित्तिकै सबैले सम्झिने भनेको बालेन शाहको नामलाई हो। सबैले बालेन शाहलाई सम्झन्छन् र बालेन शाहले पनि राजनीतिक दलबाट वाक्क दिक्क भएका जनताहरूको मन छोटो समयमै जितेका थिए र उनको प्रमुख एजेन्डा थियो काठमाडौँको फोहोर व्यवस्थापन गर्ने र उनले गर्न खोजेको केही कुराहरू पनि देखिएको थियो। उनले मेयरको पद बहाली गर्नु बित्तिकै, मेयरको पदमा आउने बित्तिकै उनले काठमाडौँको फोहोर व्यवस्थापन गर्ने क्षेत्र सिस्टोल लगायत बञ्चरे डाँडाकामा गएर चाहिँ त्यहाँका स्थानीयहरूसँग पनि उनले कुराकानी गरेका थिए। तर अहिले फेरि पनि विभिन्न कारण देखाएर फोहोर नउठिरहेको अवस्था छ। अनि काठमाडौँको विभिन्न ठाउँमा यसरी फोहोरको डङ्गुर थुप्रिएको दृश्यहरू हामीले देखिरहेका छौँ, जसबाट हाम्रो नाकले थाम्नै नसक्ने दुर्गन्ध हामीले सुँघ्न बाध्य भइरहेका छौँ। र बालेन शाहले काम गरिरहेको भए तापनि अहिले भने चाहिँ बालेन शाहले काम गर्न सकेन भन्ने विभिन्न टिका टिप्पणीहरू पनि आइरहेको अवस्था छ र हामीले पनि बालेन शाहले काम गर्न नसकेको हो कि भन्ने खालको पनि अनुमान गर्न सक्ने अवस्था आइसकेको छ। तर भित्री कुरा के हो त्यो भने अझ पनि स्पष्ट आइसकेको छैन, किन फोहोर उठिरहेको अवस्था छैन। कतिले भनेका छन् बञ्चरे डाँडा र सिस्टोलको बाटोहरू बिग्रिएका छन्, त्यहाँको स्थानीयहरूसँग कुरा मिलेको छैन र अझ भदौ 1 गतेदेखि त त्यहाँनिर फोहोर विसर्जन गर्न पनि नदिने भन्ने कुराहरू पनि आइरहेको छ। तर बालेनले भनेका छन् एक वर्षसम्म म काठमाडौँवासीको गाली खान तयार छु। हुन पनि भन्ने बित्तिकै त कुनै काम पनि त सम्भव हुँदैन। यो समस्या भनेको निकै पुरानो समस्या हो र बालेन आएको 3 महिनामा यो रातारात यो समस्या समाधान हुने पक्कै पनि होइन। तर यहाँनिर बस्ने जनताहरूले, स्थानीयहरूले कति धेरै दुःख खेप्नु परेको छ, उनीहरूको स्वास्थ्यमा कस्तो प्रभाव परिरहेको होला त्यो हामी अनुमान गर्न सक्छौँ। र म यहाँको स्थानीयसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछु र यहाँको काठमाडौँका फोहोरको दृश्यहरू पनि तपाईँले देखाउनेछु र सम्भवतः हामी महानगरपालिकासँग पनि कुरा गर्ने कोसिस गर्नेछौँ।
छुइरहेछ।
यतिखेर रातो पुलको नजिकै छौँ र रातो पुलमा यहाँ महिनौ अगाडिदेखि नै फोहोर थुप्रिएको हामीले देखिरहेका छौँ। यहाँ उहाँ स्थानीय हुनुहुन्छ, यहाँ पसले हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम सायरा खातुन।
ओके, यहाँनिर फोहोर जहिले देखिन्छ क्या बाटो हिँड्दा, प्रायः फोहोर यो उठाएको कहिले पनि देखिएन, धेरै महिना भइसक्यो जस्तो लाग्छ मलाई। कति महिना भयो यहाँ राखेको कि सधैँ यहीँ राख्ने फोहोर?
लगभग 2 महिना जति भयो यो फोहोर राखेको चाहिँ। अनि राख्न त अब यहाँ यो फोहोर मैलाको उहरूले चाहिँ राखेको होइन, यहाँका स्थानीय बासिन्दाहरूले चाहिँ फोहोर बेलुका बेलुका लिएर आउने राख्ने। मैले एक दिन पनि गरेको होइन, यहाँ एक दिन यहाँ फोहोर राख्न पाइँदैन भनेर मैले गरेको थिएँ,
हजुर।
तर कसैले पनि टेरेन क्या। अनि यहाँको स्थानीय बासिन्दा नै खै कस्तो भयो कि अब फोहोर उठाउन त जान्छ नि त गाडीहरू होइन, अब उनीहरूको रुट अनुसार जान्छ, जान त डेली त जाँदैन होला होइन। यहीँकै स्थानीय बासिन्दाले चाहिँ यो फोहोर यहाँ राख्ने ठाउँ होइन यो, तर यतातिर यो सबै आफै आफैले राखेको हो कि, लिएर आएर बेलुका बेलुका लिएर आउँछन् अनि राख्छ।
यो गाडीले नै ल्याएर थुपारेको चाहिँ होइन, तर यहाँ सबै आएर स्थानीयले बेलुका बेलुका राख्छन्।
होइन होइन होइन, हजुर हजुर।
तपाईँहरूले विरोध गर्नुहुन्न अथवा स्थानीयले?
ए मैले एकचोटि गरेको, तर यहाँको वरिपरिको मान्छे पनि खै अब नटेर्ने भएर हो कि अब राख्ने। म आएको त अब लगभग 3 वर्ष जति भयो। एकचोटि दुईचोटि चाहिँ मैले चाहिँ गरेको थिएँ कि यहाँ अब फोहोर राख्न पाइँदैन, हामीलाई तपाईँहरूलाई चाहिँ गनाउँछ, हामीलाई गनाउँदैन, तर फोहोर विसर्जन गर्ने ठाउँ त होइन नि भनेर भन्दाखेरि अब स्थानीय बासिन्दाहरू नै अब अबुझ छन् क्या, यहाँतिरका अबुझ हो भन्दा नि मान्दैन।
अब तपाईँ त यो फोहोरको नजिकै हुनुहुन्छ, कतिको असर गर्छ तपाईँहरूलाई?
सर्वप्रथम त अब स्वास्थ्यलाई नै हानि पुर्याएको छ फोहोरले होइन। अनि त्यसपछि अब व्यापार व्यवसाय यहाँ व्यापार बिजनेसहरूलाई चाहिँ नोक्सान नै गराएको छ यो फोहोरले गर्दाखेरि चाहिँ। अब कस्टमर नै आउँदैन नि त।
हजुर, यहाँ तपाईँको तल्लोपट्टि एउटा चाहिँ रेस्टुरेन्ट पनि रहेछ होइन, तर त्यो त झन् साह्रो खाने ठाउँ ठ्याक्कै फोहोरको अगाडि चाहिँ रहेछ। तर आज
एउटा त हेर्नु न, अब होटलै बन्द गरेर गइसक्यो घर फोहोरले गर्दाखेरि।
किन होटल?
फोहोरले गर्दाखेरि अब कस्टमर नआएपछि त आफूलाई पनि यो फोहोरले अब हानि नै पुर्याएछ, भएन भने अब पसलमा मान्छे नआएपछि त होइन, त्यस्तै त्यही भएर फोहोरले गर्दाखेरि।
भनेपछि त्यो रेस्टुरेन्ट बन्द भएको चाहिँ फोहोरले गर्दा नै हो?
हजुर, ऊ अनि घरै जानुभएको छ
कहिले जानुभयो उहाँले छोडेर?
अहिले, खै कति लगभग 7 दिन जति भयो।
के भनेर भन्नुहुन्थ्यो उहाँले, गुनासो के गर्नुहुन्थ्यो?
भन्नुहुन्थ्यो कि अब यो फोहोरले गर्दाखेरि चाहिँ हाम्रो अब व्यापार पनि भएको छैन भन्नुहुन्थ्यो, मसँग चाहिँ भन्थ्यो होइन, अरूहरूसँग खै अब अरू के भन्यो त्यो चाहिँ थाहा भएन।
हजुर, अनि यहाँनिर फोहोर किन उठेन भनेर तपाईँहरूले के कुराहरू सुनिरहनु भएको छ?
त्यो भन्न त मैले भनिरहेको छु यहाँको हाकिमहरूलाई, उहाँले भन्नु छ कि अब उतातिर अब बाटो पनि बनिरहेछ भन्ने सुनेको थिएँ। पहिला पहिला चाहिँ त्यताको मान्छेले अब जुन विसर्जन गर्ने ठाउँ छ नि उता अब डम्पिङ साइडतिर, उनीहरूले भन्थ्यो कि त्यहाँको मान्छेले नै विरोध गरिरहेछ, मिलिरहेको छैन, वार्ता मिलिरहेको छैन भन्थ्यो आजभन्दा लगभग 1 महिना अगाडि। अनि अहिले चाहिँ त्यो बाटो बनाउँदैछ भने त ल अहिले चाहिँ उठिरहेछ, उठ्न त अलि त्यो गाडीहरूको कमी भएको कारणले नै होला त्यसैले।
बालेन शाह मेयर हुनुहुन्छ होइन, बालेन शाहलाई तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँले चाहिँ अब सर्वप्रथम त उहाँले भन्नुभएको थियो पहिले नै होइन, फोहोर व्यवस्थापन गर्ने भने यो काठमाडौँ भ्यालीभित्रको सबै फोहोर चाहिँ पहिला उसको नम्बर 1 चाहिँ त्यही काम भन्नुभएको थियो। खै गरिराख्नु त भयो होला, एकै ठाउँमा अब सधैँ भ्याइँदैन पनि होइन। तैपनि अब यो यहाँ भन्नुभएको थियो कि अस्ति लिएर आउनुभयो यहाँको गाडी, अन्तको गाडीहरू लिएर आएर चाहिँ फोहोर चाहिँ उठाउनु भएको थियो। यहाँनिरको लगभग 5-6 गाडी भएको थियो, ऊ नपुगेर गाडी नपुगेर चाहिँ उताको चाहिँ उठाउन पाएन। त अब जस्तै अब त्यस्तै अब गाडीहरूको कमी छ भने उहाँले पनि अब जस्तै गाडीहरू अब थप गरेर हुन्छ कि कसरी हुन्छ चाहिँ उहाँले गर्छु त भन्नुभएको थियो। खै अब गरिरहनु भयो होला नि गर्न त।
यतिखेर चाहिँ हामी कालीमाटीमा छौँ र तपाईँले यो कालीमाटीको यो बजारमा तपाईँले यो फोहोरको दृश्य देखिरहनु भएको छ र फोहोरकै डङ्गुरको छेउमा एउटा सानो चाहिँ खाजा पसल पनि छ। यहाँको सञ्चालक हुनुहुन्छ, हजुरको नाम के हो?
ओम शङ्कर जयसवाल।
तपाईँको यो खाजा घर कहिलेदेखि सञ्चालन गर्नुभयो?
हजुर, यो 2 महिना भयो,
2 महिना भयो। यो तपाईँले किन्नु भएको? ए तपाईँले चलाउनु भएको 2 महिना भयो। यो फोहोर चाहिँ कहिलेदेखि यहाँ थुप्रिरहेछ?
20 दिन जति भयो होला।
यहाँ फोहोर चाहिँ कसले ल्याएर राख्छ यहाँनिर?
अब यहाँ टोलको मान्छे राख्छ होला,
अनि यहाँ अगाडि फोहोर नफालौँ भनेर लेखिएको बोर्ड छ, बोर्ड पनि भुइँमा झरिराखेको छ, यहाँ फोहोर ल्याएर राखेको छ। अनि यहाँको सबैको फोहोर विसर्जन गर्ने ठाउँ यहीँ हो?
पहिल्यैदेखि राखिरहेछ मान्छेहरू, मान्दैन।
जति भन्दाखेरि
तपाईँ त झन् यहाँ फोहोरकै अगाडि तपाईँको चाहिँ खाजा पसल छ, तपाईँको व्यवसायलाई असर गर्दैन? यहाँ तपाईँ यत्रो यत्रो फोहोरदेखि आउँछ नि त मान्छेहरू खान।
व्यापारै चलेको छैन, आउँदैन मान्छे, आउँदैन त्यति खाना।
कति दिन भयो मान्छे नआएको?
अब मैले त 10 दिनदेखि नआइरहेछ, त्यति थोरै चलिरहेछ 10 दिनदेखि, धेरै गनायो नि त, त्यही भएर
10 दिनदेखि मान्छे एउटै आएको छैन।
अलिअलि आउँछ, एउटा दुइटा, धेरै आउँदैन।
के भन्छन् मान्छेहरूले आएर चाहिँ?
गनाइरहेछ, अब नबस्ने यहाँ।
तपाईँले चाहिँ गनाउँदैन?
अब गनाउँछ, भित्र पसल खोलेर बस्नुपर्छ, के गर्ने।
भाडा चाहिँ कति तिर्नुहुन्छ यहाँको?
अब भाडा 10,000 छ।
10,000।
हजुर।
अनि अब व्यवसाय त तपाईँको त डामाडोल भयो त, अनि के सोच्नु भएको छ अब?
अब के गर्ने, पसल बन्द गरेर जाने हो, धेरै दिन भयो भने
अब जाने पसल बन्द गरेर?
के गर्ने त, धेरै दिन गनायो भने त मान्छे आउँदैन खाजा खान, बसेर त केही हुँदैन नि।
हजुर। अब हुन त अब यहाँनिर अहिले नगरपालिकाले फोहोर पनि नउठाएको अवस्था पक्कै हो, तर आफ्नो ठाउँलाई अलिकति सफा सुग्घर फोहोर व्यवस्थित तरिकाले राख्ने त तपाईँहरूको पनि कर्तव्य त हो नि, होइन?
हजुर।
तपाईँहरूको यहाँ टोलभरिको मान्छेहरूको सल्लाह हुँदैन, हामी यसरी फोहोर नफालौँ, फोहोर फालेर हामीलाई नै घाटा हुन्छ भन्ने चाहिँ कुरा हुँदैन तपाईँहरूको?
हामीले त हुँदैन, यहाँको मान्छे कति भन्छ त्यति मान्दैन कसैले मान्छेले।
गाडी चाहिँ आएको छैन,
गाडी आएको छैन,
किन आएन रहेछ गाडी फोहोर उठाउने भन्ने थाहा चाहिँ छैन?
त्यो त थाहा छैन मलाई, थाहा छैन।
थाहा छैन। अब यहाँको मेयर हुनुहुन्छ बालेन शाह, होइन? चिन्नुहुन्छ?
हजुर।
के भन्नुहुन्छ उहाँलाई?
अब फोहोर उठाइदियो भने राम्रै हुन्छ, बालेन शाहलाई त्यही भन्नुभयो।
घर चाहिँ कता तपाईँ खास?
घर बारा जिल्ला।
बाह्र?
हजुर।
बाह्रदेखि यहाँ व्यवसाय गर्नै आउनुभयो?
हजुर।
2 महिना मात्र भयो।
हजुर।
प्रकाश गौतम।
यहाँ तपाईँ फलफुल पसल कति भयो सञ्चालन गर्नुभयो?
म यता आएको 3 वर्ष हो।
हजुर, यो सधैँ फोहोर यस्तै हो तपाईँहरूको अगाडि?
यस्तो भन्दा नि यो अहिले यो फोहोर उठाएको छैन नि त, लगभग एक हप्ताभन्दा माथि भइसक्यो।
एक हप्ताभन्दा माथि भइसक्यो।
फोहोर उठाएको छैन।
हजुर।
अब उता बाटो बन्दैछ अरे भन्छ, अब कहिले उठाउँछ कहिले थाहै छैन।
फोहोर चाहिँ कसले यहाँनिर गर्छ?
अब बिहान बेलुका हामी पसल बन्द गरेर जान्छौँ। हाम्रो पसल बिहान 3 बजे खुल्छ। अब 3 बजे आउँदाखेरि यहाँ भरिरहेको हुन्छ क्या। अब यता भारी बोक्नेहरूले ल्याएर पनि फाल्छ, यता घर भएकोले पनि फालिदिन्छ ल्याएर। अब हामी 3 बजे आउँदाखेरि यहाँ भरिसकेको हुन्छ, बेलुकै फालिदिन्छ क्या ल्याएर।
तपाईँहरू पनि फाल्ने यतै होला अहिले?
होइन, हामीले त बोकाएर उता गाडीमा पठाउँछौँ, गाडी आउँछ क्या ठुलो गाडीभित्र। अनि यताबाट बोकाएर हामीले दिनमा अब यता फोर लाइन पछि 3 बज्दा दिनमा 50 रुपियाँतिर उता बोकाएर फाल्ने गरेर हामीले त यहाँको यहीँ फाल्ने गरेर छैन नि त।
तपाईँहरूले चाहिँ फाल्नुहुन्न यहाँ? अनि यो दिउँसो चाहिँ कसैले फाल्दैन, बेलुकै हो फाल्ने?
हामीले यहाँको फोहोर उता भित्र पठाउँछ कि बेलुका यहाँ पसल बन्द गरेर गयो, लगभग 9-10 बजीसम्म त मान्छे चहलपहल हुन्छ, कसैले फाल्दैन। अनि बेलुका बिहान 3 बजे आउँदाखेरि थुप्रिसकेको हुन्छ कि।
हजुर। अब तपाईँको फलफुल पसल रहेछ, व्यवसायलाई असर भन्दा पनि मेन त तपाईँहरूको स्वास्थ्यमै असर।
असर भन्दा नि बस्दा नै असर पर्ने भयो कि। अब यहाँ पसल छ, यहाँ बसिरहेको हुन्छ, यहाँ यत्रो फोहोरको गन्ध आइरहेछ, अब बस्नै अप्ठ्यारो छ नि।
मान्छेहरू चाहिँ कतिको आउँछ किनमेल गर्न?
मान्छे आउँछ बिहान आउँछ, फट्ट किनी हिँडिहाल्ने त, यहाँ बसिरहने त हामी हो, हामीलाई त अप्ठ्यारो छ नि। अब उठ्ने कहिले हो ठेगान छैन,
हजुर। अनि हजुर, कसको कमजोरी लागिरहेछ त फोहोर नउठ्नुमा?
अप्ठ्यारो छ।
तपाईँले के सुन्नुभएको छ, फोहोर किन उठेन, कमजोरी कसको छ?
अब हाम्रो सुन्नामा आएको छ तपाईँको, अब त्यहाँ फोहोर फाल्ने बाटो बन्दैछ अरे, अब त्यो बाटो बन्नलाई टाइम लाग्छ भन्ने हामीले मेयरको मुखबाट नै हल्का अब न्युजमा सुने हो। अब केही बेर अब बाटो बनिन्जेल गाली खाए पनि मै खान्छु भन्ने कुरा उहाँले गर्नुभएको थियो। अब त्यो के हो, कतिको सत्य हो, बाटो बन्नलाई हो कि होइन त्यो त हामीलाई थाहा छैन एकदिन। अब कहिले उठ्ने भन्ने नि त्यो ठ्याक्कै उनै छैन कि यसको।
यहाँको टोलको, यहाँको जति पनि घरहरू छ, यहाँको स्थानीयहरू छ, उहाँहरूको चाहिँ कुरा के छ? यतिकै फोहोर सुँगेरै बस्ने अरे?
अब यहाँको स्थानीयहरूको कुरा बुझ्नै गाह्रो छ क्या। अब हामी त पाहाडको हो, यहाँको होइन। अब हामी त यहाँ व्यवसाय चलाएर बसेको हो। अब यहाँको स्थानीयहरूको खोइ अब घर यहीँ छ, अब यहीँ घर भएकोले अगाडि ल्याएर फालिदिन्छन्, अब यताबाट ल्याएर यतै फालिदिन्छ। यहाँ फाल्नु र घरमा राख्ने एउटै हो।
मान्छेले बुझ्ने भएछ। यहाँ ल्याएर दुर्गन्धी बनाएर घरतिर यो गन्ध आउनुभन्दा बरु घरमै राख्दा भए हामीलाई चाहिँ केही सहज हुन्थ्यो नि त। उहाँहरूको उसले गर्दाखेरि हामीलाई अप्ठ्यारो, हाम्रो व्यवसायलाई अप्ठ्यारो भयो नि त। अब खोइ यहाँको मान्छेहरूको मैले बुझ्न सकेको छैन के हो।
हजुर, तपाईँ मेयर बालेन शाहलाई के भन्न चाहनुहुन्छ? सन्देश के छ तपाईँको?
अब के भन्ने खोइ उहाँलाई चाँडो फोहोर उठोस् होइन, अब सधैँभरि यस्तै नहोस्। अब बाटो बन्न लाखा कति अब गर्दाखेरि चाहिँ दीर्घकालीन उठाइ उठाइ गरेछ कि अब सधैँभरि यो फोहोरको थुप्रो अब जति सहिरहेको छ हामी अझ 2-4 दिन सहन्छ बरु होइन, त्यसको लागि केही छैन। तर अब गर्दाखेरि चाहिँ दीर्घकालीन होस् कि सधैँभरि उठिरहोस् यो फोहोरको थुप्रो। अब उपरान्त उठेपछि सधैँभरि देख्नु नपरोस् भन्ने चाहना हो। अब अरू त के भन्नु छ र।
अहिले यो रातो पुलको दृश्य देखिरहनु भएको छ र यो रातो पुलको मुनि तपाईँले जथाभावी फोहोर नफालौँ, सभ्य नागरिकको परिचय दिउँ, धोबी खोला कोरिडोर सुधार आयोजना भनेर लेखिएको कुराहरू पनि देखिरहनु भएको छ। तर यसैको छेउमा फोहोरको डङ्गुरहरू भने प्रशस्त रूपले राखिएको छ। भुइँमा पनि तपाईँले रोडको छेउमा पनि तपाईँले फोहोरको डङ्गुर देख्नुहुनेछ, त्यसबाट एकदमै नराम्रो गन्ध आइरहेको छ। त्यसै गरिकन तपाईँले गाडी, सानो सानो ठेला लगायत ठुल्ठुलो गाडीहरूमा पनि तपाईँले फोहोर राखेको देख्न सक्नुहुनेछ। यो फोहोर धेरै भइसकेको छ नउठेको। यति मात्र नभएर तपाईँले पुलको खोलाको पारिपट्टि हेर्नुहुन्छ भने त्यहाँनिर पनि तपाईँले राम्ररी स्पष्ट देख्न सक्नुहुनेछ फोहोरको डङ्गुर। एकदमै धेरै फोहोर छ, त्यता पनि गाडी छ, गाडीमा पनि फोहोर राखिएको छ र रोडमा पनि फोहोर राखिएको दृश्य छ। पुलको छेउमा छेउछाउतिर पसलहरू रहेको छ, मासु पसल रहेको छ, किराना पसलहरू रहेका छन्। त्यसै गरिकन तपाईँले त्यहाँनिर एउटा खाजा घर पनि देख्नु भइरहेको छ, अग्रवाल भोजनालय एन्ड खाजा घर। र हामीले यहाँनिर किराना पसलको एकजना साहुनीसँग कुराकानी गरिसकेका छौँ र उहाँले भनेअनुसार यो खाजा घरको चाहिँ सञ्चालक चाहिँ यहाँ फोहोर भएकै कारणले लगभग एक हप्तादेखि आफ्नो पसल, आफ्नो खाजा घरलाई बन्द गरेर हिँड्न बाध्य भएका छन्।
सन्तोष भट्ट।
यहाँनिर अब यो रातो पुलको ठ्याक्कै फोहोर थुपारेको अगाडि तपाईँको चाहिँ एउटा क्याफे रहेछ होइन, कहिलेदेखि सञ्चालन गर्नुभयो?
यो त भयो 3-4 वर्ष भयो।
3-4 वर्ष भयो होइन।
हजुर।
यहाँ फोहोर सधैँ यसरी नै थुपार्ने हो?
होइन, अहिले चाहिँ अलिक बेसी भएको हो, योभन्दा पहिला चाहिँ यति थिएन, पहिला चाहिँ क्लिन हुन्थ्यो।
यो कति भयो यसरी एकदमै धेरै डङ्गुरै भएको चाहिँ कति समय भयो?
यो चाहिँ 2 महिना जति भयो।
2 महिना जति भयो होइन।
हजुर।
तपाईँले यहाँनिर अब तपाईँको त खानेकुरा पकाएर बेच्ने ठाउँ होइन, यहाँनिर खाने मान्छे आउनु पर्यो, यो फोहोरहरू अगाडि नै छ, तपाईँलाई कतिको असर गरेको छ तपाईँको व्यवसायलाई?
एकदम असर गरेको छ खानेकुरामा त, अब गन्ध आएर एकदम बस्नै नसकिने हुन्छ, त्यही भएर असर चाहिँ एकदम गरेको छ भन्नुपर्छ।
हजुर, अहिले के पहिलाभन्दा अहिले ग्राहक घटेको महसुस भएको छ यहाँलाई?
अलिअलि त अब भइहाल्छ नि, गन्धले गर्दाखेरि एकदम त्यो गाह्रो भइरहेछ। हजुर।
किन फोहोर उठेन रहेछ, तपाईँले के थाहा पाउनु भएको छ?
खै उता सडक बन्द छ अरे भन्ने सुनेको थिएँ, त्यति नै हो, अरू खासै त्यति धेरै थाहा भएन।
अहिले तपाईँको पसलमा कति जति आउँछन् दिनमा ग्राहकहरू?
आउँछ बिहान बेलुका अलिअलि।
अलिअलि आउँछन् होइन।
हजुर।
के भन्छन् त ग्राहकहरू यहाँ बसेर खाँदाखेरि?
एकदम गन्ध आयो भन्छन्,
अब यहाँको काठमाडौँको मेयर बालेन शाहलाई तपाईँको केही सन्देश छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
छिटोभन्दा छिटो यो फोहोर चाहिँ उठाइदिए भन्ने भन्न चाहन्छु।
अरू के के प्रभाव असर के के गरेको छ? अब यो व्यवसायमा त असर गरिहाल्यो, अन्य के केमा असर गरेको जस्तो लाग्छ तपाईँलाई?
अब बाटो हिँड्ने मान्छेलाई नि गाह्रो नै छ नि, नाक बुझेर हिँड्नुपर्छ, त्यही त हो।